औँला सिधा पर्छ हाम्रो घर चाहिँ। माया गरिदिनु होला। अनि त्यस पछाडि म के भन्छु भन्दाखेरि फाइनली साथीहरू मैले नि यस्तो गोप्रो किन्न सफल भएको छु भनेर भन्छु। हेलो एभ्रिवान, स्वागत छ मातृका भ्लगमा, मेरो मिनी भ्लगमा सबै साथीहरूलाई स्वागत गरेँ। आज चाहिँ हामीहरू दिदीबहिनी घुम्न आएका छौँ यहाँ माथि। अब भोलिदेखि फेरि लगातार ड्युटी जानुपर्ने हुन्छ। ड्युटी जानु अगाडि चाहिँ बोर भएर यहाँ माथि घुम्न आएका छौँ साथीहरू। यहाँबाट चाहिँ राम्रो रमाइलो रमाइलो भ्यूहरू पनि छ, म देखाउँछु। जङ्गलको बिचमा, घनाघोर जङ्गलको बिचमा घर छ। ऊ माथि यो सेतो बिल्डिङ जुन देखेको छ नि, यो यहाँनिर त्यसरी घर छ। यता चाहिँ पुरा जङ्गल छ, यहाँ चाहिँ बाघ पनि लाग्छ साथीहरू। यस्तो यहाँको दृश्य चाहिँ रमाइलै छ भन्नु पर्यो। यस्तो हेर्दाखेरि यो सबै काठमाडौँ ललितपुर भक्तपुर देखिन्छ देखिनु चाहिँ, तर आज चाहिँ अलिक हुस्सु लागेको छ। हामी आएको चाहिँ तिनजना थियौँ, एउटा कता हराएछ, अर्को एउटा मात्र छ यहाँनिर, कता कता गइन् पनि। अहिले चाहिँ बर्खाको टाइम भएकोले गर्दाखेरि पाखा चाहिँ एकदमै राम्रो हरियाली, आँखालाई सुन्दर दृश्य देख्न सकिन्छ। आँखाको लागि चाहिँ एकदम राम्रो। हामी यहाँनिर चाहिँ खालि आउने गर्छौँ साथीहरू। एकदम मनोहर दृश्य छ यस्तो। त्यही भएर हामी चाहिँ घरमा एकदम बोर लाग्यो, त्यही भएर चाहिँ आएको यतातिर घुम्नको लागि चाहिँ। हाम्रो घर चाहिँ ऊ यो मेरो औँला सिधा पर्छ हाम्रो घर चाहिँ। अब के गरौँ त, तर पनि हामी यस्तो गएर यसरी ठाडो आएको। हामी चाहिँ यसरी ड्युटी गएर ड्युटीबाट आएको। ड्युटीमा चाहिँ खासै काम थिएन, छुट्टी मागेर आएको साउसाउनीहरूसँग। ओहो, म त अल्छी लाग्यो। आज चाहिँ असार 15 भएकोले गर्दाखेरि हाम्रो साउसाउनीहरूले चाहिँ दही र चिउरा खाना दिनुभएको थियो। अनि दही र चिउराको धेरै खाइएछ क्यार, घाँटीमा नि एकदम मटक आयो। अनि हामी पनि दही चिउरा खाएर बिदा मागेर उहाँहरू नि घर जानुभयो। हामी पनि यतातिर निस्केर आयौँ। दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ खै कता जानुभयो, घर जानुभयो होला सायद। हामीहरू चाहिँ एकछिन जङ्गलतिर फ्रेस भएर आऊँ भनेर निस्केर हिँडेका छौँ साथीहरू। एकदमै सुन्दर रमणीय दृश्य छ। यहाँदेखि बिचमा हेर्ने भने चाहिँ एयरपोर्ट पनि छ कि, तर देखिँदैन हौ आज त। जति यो आँखाले हेर्न चाहेको अनि क्यामेरामा कैद गर्नु चाहेको भिडियोहरू कैदै हुँदैन। आज चाहिँ अलिकति दिन धुम्म परेको छ, त्यही भएर होला। मेरो भिडियोको स्ट्यान्ड चाहिँ यहाँ छ, मेरो भिडियो स्ट्यान्ड त यहाँ छ, तर अलिक राम्रो भएन, कस्तो कस्तो भयो, के गर्नु, गोप्रो किन्न सकेन साथीहरू। भर्खर भर्खर गरिँदैछ, अब बिस्तारै गोप्रो सोप्रो लाउनु पर्ला, यहाँ टक्क लाउनु पऱ्यो भनेको साथीहरू। माया गरिदिनु न हौ, के कसो हौ, माया गरिदिनु होला। अनि त्यस पछाडि म के भन्छु भन्दाखेरि फाइनली साथीहरू मैले नि यस्तो गोप्रो किन्न सफल भएको छु भनेर भन्छु क्या। कस्तो हो, एउटा कहाँ हरायो, हरायो साइली रिमाई, हरायो साइली रिमाई टाइ। कसो गरौँ, सिँढी जाने रेन, सिँढी जाने उता परको जाने भए जाउँ भन्छ, नजाने त कुरै गर्दैन। यिनलाई घर बस्नु मन नलागेर किङ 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 गरेर हामीले लिएर आएको। हिजोदेखि अस्तिको दिनदेखि बाजेर मर्नु लाग्यो, म चाहिँ काम गर्दिनँ गरी मलाई फर्काइ। त्यही भएर आज त्यता लिएर आएको। भरे चाहिँ स्कुटीमा, तेरो स्कुटीमा तेल सक्यो भने अनि घिसार्दै घिसार्दै लैजा न, म त जान्दिनँ, मेरोमा त फुल छ। अन्त चाहिँ स्कुटी घिसार्नु लानु, अन्त बिरुवामा लानु, बसको पछाडि बाँधिदिनु। यस्तो छ साथीहरू। हामी अब सिँढीतिर लाग्यौँ, सिँढीतिर जानु पर्यो। लु साथीहरू, हामीहरू चाहिँ यहाँ आइपुग्यौँ। अब अहिले चाहिँ लाग्यौँ उकालो सिँढी सिँढी। यहाँ चाहिँ 1.5 वर्ष लगभग भयो होला हामी नआएको। यता तलतिर चाहिँ भत्किएर झरेछ यस्तो। हो छिटो अब लडी झरौला तलतिर। यस्तो हाम्रो स्कुटीहरू चाहिँ त्यहाँ राखेर हामी चाहिँ हिँड्यौँ। वनदेवी माई राज तिमल्सिना भनेर यहाँ लेखेको छ। हामी चाहिँ यतातिर उकालो लाग्यौँ साथीहरू। घर बस्दा बस्दा वाक्क लाग्यो, दिक्क लाग्यो, त्यही भएर घुम्न आएको। कस्तो कराउँछ ल। यहाँ त मामामा कतिवटा राउटरको सिङ रहेछ नि, 5वटा रहेछ सिङ पनि राउटरको त। राउटर र क्यामेरा चाहिँ एकै ठाउँमा रहेछ क्या। यो कुन रिसोर्ट हो? डाँडामा पनि कच्या कुचुक छ। यहाँ यस्तो रहेछ साथीहरू, ऊ पर घरमा छ क्यामेरा। क्यामेरा रहेछ यहाँ साथीहरू। यहाँ हाम्रो रिसोर्ट यस्तो उकालो चढ्नुपर्ने हुन्छ रमाइलोको लागि, मनलाई फ्रेस हुनको लागि बलिदान पनि गर्नु पर्यो। तर यो सिँढी पहिला हामी हिँड्दाखेरि कति राम्रो थियो, अहिले कति नराम्रो, कति फोहोर भएको। उफ, साथीहरू, हामीहरू चाहिँ जङ्गलको सिँढीमा आएर टाक्रा टुकुर बसेर टिकटक सिकटक बनाएर यसो मुड फ्रेस गरेर बस्यौँ। अब चाहिँ घर फर्किनु पर्ने हुन्छ। साथीहरू, हाम्रो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला भनेर भन्न चाहन्छु। Thank you so much. अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दछु। Thank you.